Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
This program is marketed by
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।
मैले त माया तिमी बच्चा बिना पनि खुसी होला भनेर सोचेको थिएँ, तर तिमी खुसी रहेनछ। यस्तो सानो कुरालाई लिएर तिमीले झगडा गर्नुपर्छ त मसँग? ठिकै छ नि त, म एकचोटि डाक्टर कहाँ गएर चेक जाँच गरौँला। अब त खुसी हो न माया?
करुणा र मैले एक अर्कालाई निकै मन पराउँछौँ र माया पनि गर्छौँ।
बाबु, तँ यो के भन्दैछस् हँ?
आमा, आज म तपाईँलाई साँचो कुरा भन्नुपर्छ। हामी एक अर्कालाई माया मात्रै होइन, सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाएका छौँ।
हे वीरध्वज, तँ त मेरो एकदमै मिल्ने साथी होस्। तँलाई दुःख परेको बेलामा म टुलो टुलो हेरेर कहाँ बस्न सक्छु र? त्यही भएर तँलाई बस्नको लागि एउटा घर खोजेर आएको।
हो र प्रताप?
हो नि।
ठिकै छ नि त, वीरध्वज दाईहरूलाई त घर खोजिदेऊ, अब हामीलाई पनि घर खोज। भैरीका परिवारले कुन दिन हामीलाई यो घरबाट लहट्ने हुन् त्यो मलाई राम्रोसँग थाहा छ, त्यही भएर छिटो छिटो घर खोज।
राम्रोसँग बोल्न त तिम्रो बानी पनि राम्रो हुनु पर्यो नि।
ल ठिकै छ, आज त मैले रक्सी खाएको छैन नि त। रक्सी नखाँदाखेरि त अलि राम्रोसँग बोल न।
अनि दाइ दिदी बिहान बिहानै मेरो घरमा आउनु भएको छ, खास कुरा चाहिँ के हो?
खै अब दानबहादुर कहाँ जाम, कुरा उतै थाहा हुन्छ भनेर दोर्जेले भने, त्यही भएर आएको।
होइन, के कुरो हो दोर्जे?
के कुरो हुनु नि दाने, अब यो हाम्रो साथी साथीको सम्बन्धलाई सम्धि सम्धिमा बदलाउँ कि भनेर आएको।
दाइ, के कुरा गर्नुभएको? मैले त केही पनि बुझिनँ नि।
हेर कान्छीमा, तिम्रो छोरा पनि ठुलो भइसक्यो, मेरो छोरी पनि ठुलो भइसक्यो, उनीहरू दुवैजना पढ्दै पनि छन्। अब उनीहरूको बिहे गर्ने बेला पनि भइसक्यो। त्यसैले यो साथी साथी छिमेकीको नातालाई तोडेर सम्धि सम्धि नै बनाउँ कि भनेर आएको।
होइन है बुढा, के अचम्मको कुरा गरेका? तिमी ठिक त छौ?
होइन हो डल्लीमा, के अचम्मको कुरा गरेर मैले के गलत बोलेर?
अचम्मकै कुरा गरे आज। तिमीलाई यस्तो कुरा बोल्न पनि आउँछ र?
हेर डल्लीमा, म रक्सी खाए पनि होसमै हुन्छु, के राम्रो के नराम्रो सबै थाहा हुन्छ नि।
त्यो त हो रहेछ, मैले आज थाहा पाएँ।
दाइ, तपाईँले त मेरो मनकै कुरा गर्नुभयो, किनभने हाम्रो बच्चाहरू सँगै हुर्के, सँगै खेले। यसरी हामीले नाता जोड्यौँ भने त हाम्रो छोराछोरी हाम्रै गाउँमा हुने भयो। फेरि हाम्रो छोरा भने नि छोरी भने पनि त्यही एउटा हो।
हो कान्छी माया, हाम्रो पनि छोरा भने पनि छोरी भने पनि त्यही एउटी त हो। उसलाई नजिकै बिहेदान गरेर दिन पायो भने तिमीहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो।
त्यो त हो दोर्जे, अब हामीले मात्रै भनेर भएन, अब छोराछोरीको मनमा के छ?
तिमी चुप लाग। हामी बाउआमा कि तिनीहरू बाउआमा?
बाउआमा त हामी नै हो नि।
अनि हामी बाउआमाले भनेपछि छोराछोरीले नमानेर हुन्छ? हामी पनि त बाउआमाले जहाँ बिहे गरेर दियो त्यहीँ आएको हो नि। तिमी यस्तो बेगारी केही तनाव चिन्ता नभएको मान्छे भनेर थाहा पाएको भए म बिहे गरेर आउने थिएन तिमीसँग।
हो कान्छी माया, तिमीले कुरा ठिक भन्यौ। मलाई पनि बाबुआमाले ऊ यस्तालाई भिराइदिए।
अब धेरै हेपेर चाहिँ नबोल के, ऊ बेलामा मसँग बिहे गर्न पाएन भनेर मर्छु भनेर बाआमालाई सगुन दिएर पठायो। अहिले चाहिँ खुब फुर्ती लाउँछु।
त्यो त हो, ऊ बेलामा मान्छे हिरो थियौ, जाँडोसी खाँदैन थियौ। अब अहिले त ऊ जाँडोसी खान्छौ, मान्छे त राम्रो छौ नि, तिम्रो बानी बेहोरा पो राम्रो छैन त।
भाउजू, यिनले पहिला मलाई पाएन भनेर मर्छु भन्थिन्, अहिले यिनले ठुल्ठुलो कुरो गर्छिन्।
त्यो त हो दिदी, उमेरमा त राम्रै हुनुहुन्थ्यो, हट्टाकट्टा पनि देखिन्थ्यो, त्यही भएर मैले पनि धेरै मन पराएँ। अब त्यो बेला यस्तो बानी पनि थिएन, अहिले आएर पो बानी बिग्रियो त।
अहिले पनि त हामी हिरो नै छ नि, होइन त आने?
त्यही त दोर्जे,
ल ल, तपाईँहरू हिरो नै हुनुहुन्छ। साँच्ची दाइ, बुढोले भने जसरी एकताली छोराछोरीलाई पो सोध्ने हो कि?
हेर कान्छी माया, छोराछोरीलाई हामीले केही सोध्नु पर्दैन। एक दिन हामी सगुन गरेर राखौँ, उनीहरू पढाइसकेर गाउँ आउँछन्, अनि हामी बिहा गरिदिउँ।
हो डल्ली माया, सोध्ने कुरो चाहिँ नगरौँ। सोध्यो भने त आजकलको बच्चा बच्चीले के के भन्छन् के के भन्छन्। त्यसैले सगुन चाहिँ गरेर बसौँ, उनीहरू आउने बित्तिकै बिहे गरिदिउँ। अब कति चाहिँ पढाउनु हो र तिनीहरूलाई?
त्यो त हो दाइ, तपाईँले ठिक भन्नुभयो।
ल ल दाने, आजदेखि त तँ र म त सम्धि सम्धि हुने भयो त।
त्यही त दोर्जे।
फेरि धर्जी भन्छ, सम्धि भन्ने अब त।
ए हो त नि कान्छी माया, उहाँहरू आउनुभएको बेलामा सगुन गरिहालौँ नि त। जाऊ उताबाट भान्सामा एक बोतल रक्सी छ, लिएर आऊ, सगुन गरौँ।
होइन, के भन्छ हौ बुढा?
हो त, सगुन भनेको हाम्रो त्यो रक्सी हो, यसो चाट्न पाए भइहाल्यो नि।
हुन त त्यो पनि हो है।
हुन्छ हुन्छ, हामी मिलेपछि त भइहाल्यो नि। के सायद हेर्नु पर्यो र, आज दिन पनि राम्रो छ।
ल ल हुन्छ।
डल्ली माया, आजको दिन चाहिँ साह्रै खुसीको दिन हुने भयो अब त।
हो त नि बुढा,
ल बुढा, सगुन।
अब सगुन छेसी गर्ने गरेको सम्धि,
हुन्छ हुन्छ,
ल थाप्नुहोस् सम्धि सगुन, ल सम्धिज्यू पनि थाप्नुहोस्। ल कान्छी माया,
ल सम्धि, लसो गरौँ नि त अब।
ल सम्धि, अब सगुन छेसी गरौँ। ल लसो है, लसो, ल लसो, ल।
लसो
अब आजबाट हामी सम्धि सम्धि भयो होइन त सम्धिज्यू?
हो त नि सम्धिज्यू, आजबाट सम्धिज्यू लसो।
लसो सम्धि।
दिदी, ए सम्झिनीज्यू, हामी पनि आजबाट त सम्झिनी सम्झिनी भयौँ होइन त?
हो त नि सम्झिन्ज्यू।
बिर्दोस, ल यही हो त बस्ने घर। ल हेर, दामी घर खोजिदिएको छु मैले।
प्रताप, घर त गजबकै फेला पारिछस् त यार।
त्यही राम्रो छ र त मैले यही घर मिलाएको नि। अब हेर त यो घरको आँगन कस्तो राम्रो छ, हाम्रो घरको आँगन हेर त कस्तो छ। अब हेर बिर्दोस, अब गाउँका मान्छेहरू भेला पारेर यसो मिटिङ बस्ने, बैठक सैठक बस्ने चाहिँ यो तेरै घरमा गर्नुपर्छ। हेर तेरो यो घरको आँगन ठुलो छ, अनि यो घर पनि अब मान्छे नबसेको घर, यसो बरार कुरार गरेर कलर पनि लाउनुपर्छ, बुझिस्?
त्यो त हो, तर घर चाहिँ राम्रै खोजिछस् यार।
तँलाई मैले नराम्रो ठाउँमा राखौँला त? तेरो बहिनीले नमारे त हो नि, नत्र भए तँ यतिखेर मेरो जेठान हुन्थिस्।
त्यही त के गर्नु यार, बहिनी अलि जिद्दी छ के।
जिद्दी होइन बिर्दोस, तैँले तह लगाउन नसकेको। सुन बिर्दोस, अब तेरो बहिनी करुणाले लास्टै दुःख पाउँछ। यदि तेरो बहिनी करुणाले त्यो भरतेसँग बिहे गरी भने तिनीहरूले नोकर जस्तै बनाएर राख्छन्, त्यो मलाई राम्रोसँग थाहा छ। किनभने हामीप्रति तिनीहरूसँग घृणा छ।
ए छोडिदे क्या यी कुराहरू, त पनि कहाँ कहाँ पुग्छस् हौ?
पुग्नु परेन त।
हेर वीरध्वज, यति भन्ने नै हो भने तेरो बहिनी करुणालाई म लास्टै मन पराउँथेँ, उहीसँग जिन्दगी बिताउने सपना देखेको थिएँ। तर के गर्नु, समयले कहाँ कहाँ पुर्यायो पुर्यायो। तेरो घरमा तेरो बहिनी करुणाको हात माग्न आउन लागेको थिएँ, तर के गर्नु, आफ्नो भाग्यमा त्यही चमेली लेखेको रहेछ। त्यो भैरेको सन्तानले जबरजस्ती भिडाएर मात्रै हो, नत्र भए म त्यो चमेलीसँग बिहे नै गर्ने थिइनँ। कहाँ हामी काजी खानदान, कहाँ त्यो काजीको घरमा गोठालो बसेर काम गर्ने नोकर्नी।
त्यो त हो, त्यो चमेलीको न बोल्ने ढङ्ग छ न त केही। यो कुरामा चाहिँ ती भैरीहरूले तँलाई बदला लिएकै हुनु यार।
पख्न वीरध्वज, मेरो पनि पालो आउँछ। अनि वीरध्वज, तैँले पनि त्यो मैनालाई मन पराउँथिस् नि? मैना त अहिले झन्झन राम्री हुँदै आएकी छ, कलकलाउँदी गोरी भएकी छ।
हेत्तेरिका, अलि बिस्तारै बोल क्या, यहाँ गाउँलेहरूले सुन्छन्। त्यत्तिकै त सारा गाउँलेहरू हाम्रो पछि लागेका छन्। फेरि यो कुरा तैँले ठुलो बोलेर गरिस् भने यहाँ कसैले थाहा पायो भने यो कुरा लगेर सुनाइदिन्छन्, अनि तेरो मुखिया बन्ने सपना त्यत्तिकै चकनाचुर हुन्छ।
त्यो त हो यार।
प्रताप, पानी पनि पर्न थाल्यो, तैँले चाबी लिएको छैनस्?
ल्याएको छु त। ल भित्रै बसेर कुरा गरौँ यार, भित्र पनि हेर, यहाँ के पानीमा बसिराख्नु।
जाउँ जाउँ यार।
अहिले घर त दामी छ नि वीरध्वज, भित्र हेरिस् भने झन् खुसी हुन्छस् त।
होइन, घर त एकदमै राम्रो छ, म त मलाई मन पर्यो।
एकदम दामी छ यार घर यार। तँले अब मैले जान्छु नि घर खोजिदिएको छु त, ल आइज त हेर त यहाँ हेर।
मेरो साथी हो कि त।
ओहो पुरी भयो, पानी परेको बेला भिजेर कहाँ हो? आउनु बसेर गएको आउनु।
आउनु आउनु।
पानी परेको बेला बुढो मान्छे भिजेर छान राख्नु ल। नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार प्रिय,
ल आउनु भित्र बसेर गफ गरौँ। आउनु
आउनुहोस् आउनुहोस्
आउनु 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 बुढी भए बस्नु।
आउनुहोस् पुरी बा, आउनुहोस् बिस्तारै। बाहिर ठुलो पानी परिरहेको छ, जाडो पनि छ हौ।
त्यही त,
अनि होइन है केटा हो, तिमीहरू यो फुलमाया घरमा के गरिरहेछौ? अनि फुलमाया खै त?
फुलमाया त अब कहाँ यहाँ बस्छिन् र, अब त यो घरमा यो वीरध्वज बस्ने हो। त्यही भएर यो भित्र कस्तो छ सुकर सफा भनेर हामी हेर्दैछौँ।
अनि तलको घरमा के भएर वृद्ध चाहिँ यता बस्न लागेको नि?
अब भैरेको परिवारसँग यसले टन्न ऋण लिएको रहेछ। अब भैरेको परिवारलाई आजै किचकिच भोलि किचकिच पर्सि नै किचकिच गरेको गरे गरेर यिनीहरूले साह्रै तनाव भएछ। अब के गर्नु, अब तिनीहरूलाई पैसो छैन। अब पैसो नभइसकेपछि लौ त भनेर उनीहरूले तलको घर खाली गर्दैका हुन्।
भनेपछि यो काजी पनि सक्यो होइन त?
होइन है पुरीबा, तपाईँले के भन्न खोज्नु भएको? कसरी म सकेँ?
अब सकेनौ त। एउटा भएको पुर्खाको घर त जोगाएर राख्न सकेनौ, योभन्दा ठुलो विडम्बना अरू के हुन्छ र? वीरध्वज, यो कुरा सुनेर चाहिँ मलाई साह्रै दुःख लाग्यो है।
हेर्नुहोस् पुरीबा, यो वीरध्वज त्यत्तिकै हार मानेवाला छैन। त्यस्ता घर त म कति किन्छु किन्छु, पछि हेर्दै जानुहोस् तपाईँ।
ल ल, अब म बाचुन्जेलमा बनाएछौ भने त देखाउला नि त।
अनि पुरीबाको घर यतैतिर हो?
ए भनेपछि वीरध्वजले त अहिलेसम्म मेरो घर त देखेको पो छैन त है। मेरो घर चाहिँ उयै पल्लो हो के। अब तिमी पनि छिमेकी बन्न आएछौ, अब छिमेकी बनेर बसौँला नि त।
ए, पुरीबाको घर पनि नजिकै पो रहेछ त।
हो नि, अब मेरो छिमेकी हुन आएछौ। अब छिमेकी भइसकेपछि चाहिँ अलि नराम्रा कामहरू चाहिँ गर्न पाइँदैन है।
होइन है पुरीबा, तपाईँले हामीलाई किन यसरी नराम्रो देख्नुहुन्छ? तपाईँले त हामीलाई एक वचन सम्झाएको भरमा हामीले त यो गाउँमा केही न केही गर्ने, राम्रो काम गर्ने विचार गरेका छौँ। झन् अब तपाईँको छिमेकी भइसकेपछि त तपाईँको सल्लाह लिने, तपाईँको सल्लाह अनुसार के के काम गर्नुपर्छ गर्ने भन्ने चाहिँ हाम्रो विचार छ। झन् तपाईँ त हामीलाई सधैँ नराम्रो सोध्नुहुन्छ।
ए भनेपछि त्यस्तो पो सोचेका छौ? त्यसो भए त अब तिमीहरूले पनि यो पुरीको कुरा सुन्ने भयो।
सुन्नु परेन त।
तपाईँ त पुरानो मान्छे, त्यसमाथि 7 गाउँ डुल्नुहुन्छ, कुन गाउँ कसरी विकास भएको छ भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा छ। पहिलाको दिनहरू कस्ता थिए, के थिए, अब ती सकिए। अब आउने दिनहरूको लागि सम्झेर हामी अगाडि बढ्नुपर्छ। अब यो गाउँमा स्वास्थ्य चौकी, विद्यालय बनाउनु पर्छ पुरीबा। हामी सबै गर्नेछौँ, तर तपाईँले हामीलाई सहयोग गर्नुपर्नेछ।
ल ल ल ल ल, राम्रो काम गर्नेलाई त म साथ दिइहाल्छु नि। बरु यसो गरौँ, तिमीहरू दुवैजना हिँड मेरो घरतिर, चिया खाउँला।
होइन पुरीबा, चिया खानुभन्दा पनि तपाईँसँग सानो कुरामा केही छलफल गर्नु थियो।
के कुरा हो भन्न त?
पुरीबा, भैरे दाइले त यो गाउँको मुखिया हुने चासो उनले लिएनन्। अब कुरा रह्यो भरतको। अब भरत चाहिँ रिसको भारी छ। अब यो मुखिया जस्तो कुरामा तलदेखि माथिसम्म चिनजान भएको, च्यालन मिलाउन सक्ने बुद्धिजीवी हुन पर्यो नि, हो कि होइन भन्नुहोस् त?
त्यो त हो है प्रताप, तर दिमाग मात्रै भएर चाहिँ हुँदैन। यसो हेर्दाखेरि भद्र भलाद्मी इमान्दार, यसले चाहिँ केही गर्छ है भन्ने खालको चाहिँ हुनुपर्छ। अब मैले चाहिँ यो गाउँमा त्यो खालको मान्छे भैरेलाई देखाएको छु है। अब मेरो कुरालाई अन्यथा चाहिँ नल्याऊ। तिमीहरू अलि आला काँचो भएको भएर मुखिया बन्ने खालको चाहिँ देखिन है। तिमीहरूलाई यसो हेर्दा के विकास गरौला र जस्तो देखिन्छ। अझ यो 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 वीरध्वजलाई हेर न, यसका यो चार कोसे झाडी देखेरै यो त चोर आवारा गुन्डा फटा हो भनेर कसैले विश्वासै गर्दैन।
परिवार, खासमा तपाईँले राम्रो कुरा गर्नुभएको हो कि हामीलाई तल झार्ने कुरा गर्नुभएको?
चुप लाग। तिमीहरूले कहिल्यै आफ्नो अनुहार ऐनामा हेरेका छौ? तिमीहरूको यो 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 हुलियाले मुखिया बन्न सुहाउँछ? तिमीहरू र भैरेलाई सँगै राखेर लु गाउँले हो मुखिया छान्नु पर्यो भन्दाखेरि तिमीहरूलाई कसैले छान्ला?
त्यो त हो पुरीबा। अब भैरे दाइले तलदेखि माथिसम्म चिनी जानेको पनि हुनु पर्यो नि त। अब भैरे दाइको त्यस्तो खालको कुनै पनि च्यानल छैन। अब हामी जिल्लामा जाँदाखेरि त तलदेखि माथिसम्मकोले ओहो नमस्कार है भनेर यसरी 10 औँला जोड्छ। अब यो कुरा यो गाउँका मान्छेलाई भन्यो भनेदेखि सबैले उडाउँछन्। नपत्याए पुरीबा, तपाईँ मसँगै जिल्लामा जाउँ त, मलाई सबैले नमस्कार है नमस्कार भनेर हात जोड्छन्। तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ। मेरो एक पहलमा यो गाउँमा बत्ती आएको, यो कुरा त तपाईँलाई राम्रोसँग थाहा नै छ।
त्यो त हो, यो कुरालाई चाहिँ म होइन भन्न सक्दिनँ, तर पाएको मान्छेलाई मुखिया बनाएर तिमी हामी सबै मिलेर जिल्लादेखि बजेट ल्याएर यो गाउँको विकास पनि त गर्न सकिन्छ नि। मुखिया भनेको चाहिँ पाएको मान्छेलाई नै बन्न सुहाउँछ। अब तिमीहरू त अल्लारे छौ, अबको 10 वर्ष पछाडि चाहिँ तिमीहरू मुखिया बन्यौ भने चाहिँ सुहाउँछ है ल। तैँले भन्छस् नि जिल्लामा चिनेको मान्छे चाहिन्छ भनेर, अब तैँले जिल्लामा मान्छे चिनेकै छस्, यसो भनसुन गरेर यो गाउँको लागि अलिअलि बजेट पारे हुन्न र?
अह, म चाहिँ मान्दिनँ। यदि सबै काम मैले नै गर्नुपर्छ भनेदेखि मुखिया पदमा म नै बस्छु। त्यसैले पुरीबा, मुखिया मलाई बनाउनुहोस्। वीरध्वज र म मिलेर यो गाउँको मुहार फेर्नेछौँ। अब यो लामो कुरा गरिराख्नुभन्दा पुरीबा, सबै गाउँलेहरूलाई भेला पारेर यो कुराको चाँडै नै फैसला गरिहाल्छु। त्यसैले तपाईँलाई भेटेर यो कुराको छलफल गर्ने मेरो सोच थियो, तर तपाईँ पनि टुप्लुक्कै आइपुग्नु भयो। सुन्नुहोस् पुरीबा, यो हाम्रै गाउँ हो। अब धेरै गाडागुडु नगरिकन थोरै खर्चमा यो कुराको निर्णय चाहिँ गरिहाल्नुपर्छ।
ठिकै छ नि त। अब गाउँलेहरूले तिमीहरूलाई पत्याएछन् भने म पनि तिमीहरूको साथमा हुनेछु।
फेरि मैले मात्रै पत्याएर चाहिँ हुन्न है, तिमीहरूले गाउँलेहरूलाई पत्याउने खालको केही कामहरू चाहिँ गर्नु पर्यो।
हस् त पुरीबा।
ल है पुरीबा, तपाईँले चाहिँ हामीलाई जसरी पनि सहयोग गर्नुपर्छ नि, हामी ढुक्क छौँ।
ल ल ल, तिमीहरू चिन्तै नगर, अहिले म लागेँ।
ल पुरीबा, ल।
हुन्छ पुरीबा, बाहिर पानी परिरहेछ, छाता ओढेर राम्रोसँग जानु होला। हामी पनि पानी रहेपछि बिस्तारै निस्काउँछौँ।
ल ल ल ल, बिस्तारै निस्क है त।
हस् हस्, कुरा त्यही हो है।
ल ल ल।
ल त विदुष, पानी पनि रोक्यो होला, हामी पनि निस्क्यौँ।
निस्क्यौँ होला, पल्लो गाउँतिर जानु पर्छ
निस्क्यौँ यहाँ। पऱ्यो नि त। ओहो केटा, ल अब त पानी पनि बसेछ है, यतिको पानीले भिजिँदैन, जाउँ।
हो जाउँ, ढोका लगाएर आउँछ।
La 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 la.
करुणा दिदी, करुणा दिदी, के भयो? एकोहोरी राख्नु भएको छ त, सन्चो भएन कि के हो?
होइन मैना, म ठिक छु।
अनि फेरि किन दुखी हुनुभएको त?
यत्तिकै मैना, मलाई त मेरो भाग्य देखेर पनि अचम्म लागेर आउँछ, दिक्क लागेर आउँछ। कहिलेकाहीँ त कहाँ हो कहाँ कसैले नदेख्ने ठाउँमा गएर बस्न मन लाग्छ।
दिदी, हजुरले किन यस्तो कुरा गर्नुभएको? हजुरलाई के भयो मलाई भन्नु त। हजुरले मलाई भन्नुभयो भने मैले के हजुरलाई सहयोग गर्न पो सक्छु कि?
मैना, अघि भरतले सबै कुरा भनेर त गयो, तर मलाई थाहा छ बुवा आमाले मलाई कुनै पनि हालतमा यो घरको बुहारी स्वीकार्नुहुन्न। त्यसैले मेरो कारणले बुवा आमा भरतबीच झगडा पर्ला कि भन्ने कुराले डर लागिरहेछ। फेरि भरतको झट्ट रिसाइहाल्ने बानी छ। उसलाई बुवा आमाको निर्णय मन परेन भने भोलि यो घर छोडेर जान पनि सक्छ। अनि उसले यस्तो गर्यो भने दोष आउने भनेको मलाई नै हो। बरु यो कुरा हुनुभन्दा अगाडि नै म यो गाउँ नै छोडेर कतै गएर बसिदिउँ कि जस्तो लाग्छ।
दिदी, यत्रो पढे लेखेको मान्छे भएर कहाँ यस्तो कुरा गर्नुभएको? पढे लेखेको ज्ञानी मान्छेले कति यस्तो कुरा गरेको पनि सुहाउँछ त? हेर्नुहोस् दिदी, हामी समस्यासँग जुझ्न छोडेर समस्यादेखि भाग्न खोज्छौँ। हामीले यसरी समस्यासँग भाग्नु हुँदैन। हाम्रो भाग्यमा जति लेखेको छ त्यो त हामीले जसरी पनि भोग्नै पर्छ। हुन त हजुरले भन्नुभएको कुरा पनि साँचो हो। पहिलाका काजी खानदानहरूको कारणले गर्दा अझै पनि बुबा आमाको मनमा काजी खानदानप्रति घृणा छ। बुबा आमालाई मात्रै के भन्नु, पहिला त मलाई पनि घृणा थियो, तर अहिले त सबै कुराहरू परिवर्तन भइसकेका छन्। पहिला जस्तो केही पनि छैन, तर अझै पनि बुबा आमाको मनमा त्यही कुराले नै जरो गाडेर बसेको छ। उहाँहरूले काजी खानदानको अन्याय अत्याचार धेरै नै भोग्नु पर्यो। त्यही भएर पनि त्यो नराम्रो जरो बुबा आमाको मन र दिमागबाट अझै पनि उत्रिन सकेको छैन। तर दिदी, तपाईँ चिन्ता नगर्नुहोस्, एक न एक दिन बुबा आमाले अवश्य बुझ्नुहुनेछ, त्यसपछि सबै ठिक हुन्छ।
खै मैना, मलाई त राम्रो हुन्छ जस्तै लाग्दैन। त्यही माथि मेरो दादा हजुर प्रतापीको कुरामा उचालिँदै हिँड्छिन्छ।
भोलि गएर बुवा आमाको दृष्टि हामीप्रति झन् नराम्रो हुन सक्छ। के गर्नु? म दादा हजुरलाई यही कुरा कति सम्झाउँछु, तर अह, दादा हजुरले मेरो कुरा पटक्कै मानिसिन्न। त्यसैले मैना, बुवा आमाले मलाई यो घरको बुहारी स्वीकार्नुहुन्छ भन्ने कुरामा अलिकति पनि आशा छैन।
त्यो त हो दिदी, यी गाउँलेहरू पहिलाका जस्ता छैनन्, निकै परिवर्तन भएका छन्। मलाई लाग्छ त्यो प्रतापले यी गाउँलेहरूको दिमागमा केही लोभ लालच भरिदिएको हुनुपर्छ।
त्यही त मैना, आजकल त मेरो दादा हजुर पनि एकदमै ठुलो ठुलो कुरा गरेर हिँड्न थाल्सेको छ। पहिला त यस्तो होइसिन्थेन। जुन दिनदेखि त्यो प्रतापीको सङ्गत गरेर हिँड्न थाल्स्यो त्यो दिनदेखि दादाले मेरो कुरा एउटा पनि सुन्छेन, एउटै कुरा पनि मानिसेन। नत्र भने त पहिला मैले दादालाई जे भन्दाखेरि पनि केही कुरा नाइ भनिसिन्थेन। अनि अर्को कुरा मैना, मैले तलको घर खाली गरिदिँदैछु। यो कुरा बुवा आमालाई आफै भन्छु भनेर सोचिराखेको थिएँ, तर बुवा आमासँग डरले भन्नै सकिनँ।
दिदी होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? तल घर खाली गर्न लाग्नु भएको रे? तल घर खाली गर्न भनेर हजुरहरूलाई कसले भन्यो र?
घर छोड्नु भनेर भन्न त कसैले पनि भन्नुभएको छैन, मैले आफै यो निर्णय गरेकी हो। मैना, मैले यो कुरा भरतलाई पनि भनिसकेकी छु।
अनि त्यो घर छोडेर अब तपाईँहरू कहाँ गएर बस्नुहुन्छ भन्नु त?
मैले दादा हजुरलाई अर्कै घर खोजिस्यो भनेर भनिसकेकी छु।
अनि वीरध्वज दाइले अर्को घर खोज्न मान्नुभयो त?
मान्न त दादा हजुर मानिसेको थिएन, तर मैले उहाँलाई मान्न बाध्य बनाएँ। यत्रो ऋण तिर्न बाँकी छ, उहाँलाई यो कुराको केही वास्तै छैन, चिन्तै छैन। मान्छेलाई जबसम्म मनमा डर त्रास हुँदैन नि तबसम्म त्यो मान्छेले केही गर्न नसक्ने रहेछ। त्यही भएर मैले दादा हजुरकै लागि यो सब गरेकी हुँ।
दिदी तपाईँले गलत गर्नुभयो। त्यसै त गाउँलेले भैरेका परिवार काजी बने, काजीले जस्तै व्यवहार गर्न थालेका छन् भनेर गाउँभरि भ्रम फैलिएको छ। अब तपाईँहरूले तलको घर छोडेर गएपछि त भैरेको परिवारले करुणाहरूलाई निकालेछन् भनेर सारा गाउँभरि नराम्रो सन्देश जान्छ नि।
त्यस्तो हुँदैन मैना, के गर्नु, मैले यो सब दादा हजुरलाई तह लाउनको लागि भए पनि गर्नै लागेकी हुँ। दादा हिजो राति नै प्रतापसँग सल्लाह गर्छु भनेर घरबाट निस्केर गइसकेको थियो। मलाई लाग्छ दादाको मनमा अलिअलि चिन्ता लागेको हुनुपर्छ। त्यसैले मैना, मैले यो सब गरिसकेपछि मेरो दादा हजुर सुध्रिसिन्छ कि भन्ने अलिअलि आश लागेको छ। यो सब कुराहरू मैले आफै आमा बुवालाई भन्न सक्दिनँ, तिमीले भन्देऊ है।
हुन्छ दिदी।
मलाई थाहा छ मैना, मैले लिएको यो निर्णय गलत हुन सक्दैन। यही निर्णयले गर्दाखेरि भोलि गएर गाउँलेहरूले पनि त टाइममा पैसा दिन सक्छ नि। जहाँसम्म लाग्छ गाउँलेहरू कसैले पनि पैसा फिर्ता दिएको छैन। यदि मैले त्यो घर छोडेँ भने गाउँलेहरूले त्यही डरले पनि चाँडै पैसा दिन सक्छन्। यो सब सोचेर नै मैले यो निर्णय लिएको हो।
खै दिदी, हजुरको विचार त राम्रै होला, तर यी गाउँलेहरूको विचार हाम्रोभन्दा ठ्याक्कै उल्टो हुन्छ। ठिकै छ नि त, अब हजुरले पनि केही सोचेर नै यो निर्णय लिनुभयो होला। म बुबा आमासँग कुरा गरौँला। साँच्ची यो गाउँ छोडेर जाने कुरा चाहिँ सोच्दा पनि नसोच्नु होला। यदि तपाईँले यो गाउँ छोडेर जानुभयो भने मेरो दाइलाई धेरै तनाव हुनेछ। मलाई राम्रोसँग थाहा छ मेरो दाइले हजुरलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर त आज बुबा आमाको अगाडि त्यत्रो कुरा भन्ने आँट गर्नुभयो नि। त्यसैले दिदी अब तपाईँले यो गाउँ छोडेर कहीँ पनि जाने होइन, मैले भन्दैकी छु नि।
छोरी, यो करुणा भित्र काम नगरेर तँसँग के गफ गरेर बसेकी नि?
त्यस्तो केही पनि होइन आमा।
ए, त पनि यो केटीको सङ्गत गरेर मसँग झुट बोल्ने भइस होइन?
त्यस्तो होइन कि आमा, दिदीले के भन्दै हुनुहुन्थ्यो भने दिदीहरूले अब तलको घर छोड्न लाग्नु भएको अरे, अब एक दुई दिनमै अर्को घर खोजेर सरिहाल्नुहुन्छ अरे। यो कुरा तपाईँहरूलाई भन्न नसकेर दिदीले अहिले मसँग भन्नुभएको रहेछ।
ए, अनि त्यसलाई घर छोड्नु भनेर कसले चाहिँ भनेछ र?
खै आमा, मैले पनि सोध्न त दिदीलाई त्यो घर छोड्नु भनेर कसले भन्यो भनेर सोधेको, मैले आफै छोड्न लागेकी हुँ, अब यो घरको ऋण पनि तिर्न सकिएन, दाइले पनि केही काम गरेनन्। अब तलको घर छोडेपछि त दाइले केही काम गर्छन् कि भनेर मैले यो निर्णय लिएकी हुँ भन्दै हुनुहुन्थ्यो।
ए ल ठिकै छ नि त, अब एक दिन त जसरी पनि छोड्नै पर्थ्यो, हामीले नभनिकन त्यो घर छोड्न लागेका छन्, ल ठिकै भयो छोड्दे।
के को ठिक हुन्थ्यो नि आमा, त्यसै त भैरेका परिवारहरू काजी बनेका छन् भनेर गाउँमा दुनियाँ कुराहरू काट्थे। अब झन् दिदीहरूले घरै छोडेपछि त के के भन्ने हुन्।
आ भन्न दे, भनेर केही फरक पर्दैन। अब हामीले तिनीहरूलाई बिना ब्याज ऋण दिएको हो, अब अर्काको खान सक्ने, अब तिर्न परेपछि दाँतबाट पसिना आउने। जसले जेसुकै भनुन्, मलाई त कुनै आपत्ति छैन है। ल ल, अब हामीले कसैलाई निकालेका छैनौँ, अब आफै निस्केर जान्छन् भने अब मैले के गर्नु त? यस्ता कुरा ध्यान दिने होइन, खुरुको हिसाब किताबमा ध्यान दिने।
ओहो, तिमीहरू तिनजना त सँगै पो छौ त आज त।
के भन्दैछ यो? हामी तिनजनाले सँगै हेरेको पहिलोपटक देखायो र तैँले?
होइन, यो बाबुकाजी पनि त्यत्तिकै रिसाइहाल्छ कि।
रिसाएको त होइन हो, तैँले हामीलाई जे सोच्यो मैले त्यसको उत्तर मात्रै दिएको हो।
होइन है प्रताप, कहाँ गएर आयो?
हामी परसम्म पुगेर आयो काका।
कहाँ परसम्म हो र? हामीलाई भन्न नमिल्ने हो कि क्या हो?
किन भन्न नमिल्नु? अब तिमीहरूलाई के चाहिँ कुरा लुकाउनु छ र? अब यो वीरध्वजले भैरीहरूको ऋण तिर्न नसकेर घर छोडिदिन लाग्यो, त्यही भएर यसले बस्ने बास खोजेर आएको।
का प्रतापे, तँ यो के भन्ने छ? वीरध्वजले घर छोड्ने अरे?
हो बाबुकाजी, म एकदम सही कुरा गर्दैछु। आजदेखि यो वीरध्वजले आफू बसेको तलको घर खाली गर्दैछ, होइन त वीरध्वज?
हो, अब हामीले भैरे बुवाको पैसा तिर्न सकेनौँ, त्यही भएर उहाँले हामीलाई त्यो घरबाट निकाल्नुभन्दा अगाडि नै मैले त्यो घर छाड्ने निर्णय गरेँ र अहिलेको त्यो घर चाहिँ मलाई प्रतापले खोजिदिएको।
वीरध्वज, तिमी किन जाने भएको? हँ, तिमीलाई भरे दाइले घरबाट निकाल्दैन, यो कुरो तिमी हामी सबलाई थाहा भएको हो। तिमीले चाहिँ गर्न खोजेको के हो? तिमीहरू मिलाएर भरे दाइलाई नराम्रो बनाउनु खोजेको हो?
हेर है बाबुकाजी, तैँले सीमा नागेर बोल्दैछस्। मान्छे भएर सीमा नागेर बोलेको त्यति राम्रो मानिँदैन। हामीलाई भैरे दाइले के चाहिँ नराम्रो गरेका छन् र उनलाई हामीले नराम्रो गर्नु? बरु हामीलाई अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि भैरे दाइले कति सहयोग गरेका छन्। यदि यो गाउँमा भैरे दाइ नहुने भइदिएको भए हाम्रो हालत के हुन्थ्यो होला?
यो कुरा चाहिँ तैँले एकदम ठिक गर्यौ है। तर भरे दाइले घर छोडेर जा नभनिकन तिमी आफै घर छोडेर जाँदाखेरि मान्छेले शङ्का गर्दैन त, त्यही भएर मैले पनि शङ्का गरेको हो। तर यो वीरध्वज बाउ चाहिँ एकदम इमान्दार छ है। यो त्यतिकै गाउँ छोडेर जान लागेको पनि त होइन नि। जहिले पनि इमान्दार मान्छेले निर्णय गर्दाखेरि सोचेर लिन्छ। के थाहा अब पछि पैसा कमायो भनेदेखि त्यही घर किन्न पनि त सक्छ नि भने हो।
त्यही पनि यो वीरध्वज त इमान्दार छ। इमान्दार मान्छेले निर्णय गर्दाखेरि सोचेर बुझेर मात्रै गर्छ। वीरध्वजले घर मात्रै छोडेको हो, गाउँ नै छोडेर जान लाग्यो हो र? के थाहा पछि राम्रोसँग कमाइ धमाइ गर्न सक्यो भनेदेखि यही गाउँमा त्यही घर किनेर बस्न पनि त सक्छ। त्यही भएर तिमीहरूले त यो कुरामा त ओहो वीरध्वजले साह्रै राम्रो काम गरेछ भनेर उसलाई बधाई दिनुपर्ने।
खै तिमीहरू कुरा तिमीहरूले जान।
वीरध्वज, त्यही पनि तिमीले घर चाहिँ छोड्नु नहुने हो।
हेर्नुहोस् दोर्जे दाई, हरेक कुरा मान्छेले सोच विचार गरेर नै गरेको हुन्छ, त्यसैले मैले यो निर्णय राम्रोसँग बुझेर नै गरेको हो।
ए अब यी कुरा छोड, मेरो कुरा सुन। अघि मैले पुरीबालाई भेटेको थिएँ। यो वीरध्वजलाई बस्नलाई पुरीबाकै घर नजिकैको फुलमायाको घर मिलाइदिएको छु। फुलमायाले मलाई अस्ति भेटेर यसो यो घरको रेखदेख गर्ने कोही मान्छे बस्ने छन् भनेदेखि मिलाइदिनु है भनेर भनेकी थिइन्। त्यही भएर मैले यो वीरध्वजलाई त्यही घर मिलाइदिएको छु।
का प्रतापे, फुलमाया आएको छ?
छैन न आकी, मैले त फोनमै सबै कुरा मिलाएको। के हो बाबुकाजी, फुलमायाको नाम सुन्ने बित्तिकै तेरो अनुहार त अर्को अर्कै भयो त।
अनि भइहाल्छ नि त, जे भए पनि फुलमाया ऊ बेलामा मन परेको माया गरेको मान्छे त हो।
नत्र भाटिए अहिले ड्राङ्ग दिन्छु अनि थाहा पाउँछ भने अब।
भनेपछि बाबु काजीले फुलमायालाई अहिलेसम्म बिर्सिएको रहेनछ। अब के गर्नु, हामीले भनेर नहुने। खासै भन्ने हो भनेदेखि त बाबु काजीले फुलमायालाई नि बिहा गर्नुपर्ने हो।
अब के गर्ने त भनिआएको, मेरो भाग्यमा लेखेको रहेनछ फुलमायासँग बिहे गर्ने, कहाँबाट हुन्छ त?
ल अब यो कुरा छोड, अब हामी छिट्टै नै फुलमायाको घरमा जम्मा हुनेछौँ। तिमीहरू त्यति बेला सबैजना त्यहाँ आउनुपर्ने हुन्छ।
किन भेला हुने र भनेको?
भैरे दाइले म मुखिया बन्दिनँ भनेर भनिसक्नु भएको छ। अब यो गाउँलाई त्यत्तिकै अन्धकारमा राख्न त भएन नि। त्यही भएर यो मुखियाको लागि तिमीहरूलाई छलफल गर्नको लागि म त्यहाँ बोलाउने छु। हामीले त्यहाँ छलफल गरिसकेपछि भैरे दाइकोमा जानुपर्छ। कुरा बुझ्यौ नि तिमीहरूले? ल तिमीहरूलाई मैले अहिले नै जानकारी गराएको छु, पछि फेरि थाहा पाएनौ हामीले भन्न चाहिँ पाउँदैनौ नि फेरि।
ल हेर, अब यिनीहरूको कुरा सुन्यो भने त भयो एक दिनमा नि सक्दैन भने आएको। यिनीहरूको पो केही काम छैन, लफङ्ग जस्तो भएर बसेको छ। हाम्रो त काम छ नि। ल हेर,
जाउँ जाउँ,
ए बाबु काजी काका, भन्न पायो भन त्यति साह्रो खसालेर चाहिँ नबोल है।
नभएको कुरा भनेको भए पो जे भन्यो त्यो राम्रो भन्यो मैले त वा। ल हेर्छौ
हो जाउँ।
छोड्दै यिनीहरूलाई, यिनीहरू यस्तै नै हो। यिनीहरूसँग त हामीले सानो भएर कुरा गर्नुपर्छ। हाम्रो समय आएपछि यिनीहरूलाई के गर्नुपर्छ भन्ने कुरो यो प्रतापजङलाई राम्रोसँग थाहा छ। त्यसैले वीरध्वज, यिनीहरूलाई त हामीले सम्झायौँ, अब अरू गाउँलेहरूलाई पनि सम्झाउनुपर्छ। जसरी हुन्छ हाम्रो काम र हाम्रो प्लान सक्सेस बनाउनुपर्छ। अहिलेलाई हामी छुटौँ।
हो, तैँले एकदम ठिक कुरा गरिस् प्रताप। प्रताप, तर आज मेरो त्यो रुमको सामान चाहिँ आजै सार्नुपर्छ यार। अब बहिनी पनि भैरेबाको घरमा काम गर्न गएकी छे, अब म उसलाई लिएर जान्छु, त पनि भरे बेलुका मलाई सामान उठाउन सघाए।
तैँले एकदम ठिक भनिस् वीरध्वज। ठिक छ, तँ सामान मिलाउँदै गर, म एकचोटि घर जान्छु, घरको काम सघाएर अनि तँलाई पनि घर सर्नको लागि सघाउन आउँछु।
ल ल प्रताप, ल फेरि आउन चाहिँ आइज नि, फेरि म एक्लै हुन्छु।
ल ल लाग्यो ल।
ल।
ओहो काकाहरू नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
तारेमा
एकदमै आराम।
एकदम आनन्द छ। भरत बाउजा, तिमीलाई के छ?
मलाई पनि ठिक छ। अनि कता हिँड्नुभयो?
हामी त खेततिर काम गर्ने हेरेको।
कतिजना खेतमा गएर फर्किसक्यो त भरत बाबु?
हो काका, यसो आलुमा कीटनाशक औषधि छरौँ भनेर मान्छे लगाएको थिएँ, के कस्तो रहेछ भनेर हेरेर आएको थिएँ।
ए
भरत, हामीले त एउटा अचम्मको कुरा सुन्यौँ नि त।
काका के अचम्म कुरा
वीरधोले त तलको घर छोड्न लागेर नि त।
हो र काका?
ल भरत बाबु, तिमीलाई थाहा छैन र?
खै काका, यो विषयमा त मलाई केही पनि थाहा छैन।
त्यही त, एक्कासी आएर मैले त घर छोड्न लागेको भन्यो है, आखिर केही सल्लाह भएको रहेनछ भन्यो आएको। मैले त केही सल्लाह भएर चाहिँ छोड्न लागेको होला भन्ठानेको होइन रहेछ।
खै काका, करुणाले त भन्दै थिइन् हामीले पैसा तिर्न सकेनौँ, त्यसैले तलको घर छोड्छौँ होला भन्दै थिइन्। तर यो कुरालाई मैले खासै वास्ता गरेको थिइनँ।
त्यही त, तिनीहरूले त्यसरी घर छोडेर जान्दाखेरि तिमीहरूलाई नराम्रो हुन्छ कि भनेर सोध्न मन लागेको थियो है, त्यही भएर सोधिहाल्यो।
खै काका, अब ऋण तिर्न नसकेर आफै घर छोड्छु भन्यो भने त यसमा हाम्रो भन्नु के नै छ र?
त्यो त हो भरत बाउचा, तर अर्को कुरा छ नि, त्यो प्रतापले हामीलाई भेटेर है केही गरी त्यो भैरव दाइ मुखिया नबन्ने हो भनेदेखि हामी सबैजना जम्मा भएर केही सल्लाह गर्नुपर्छ भन्ने थियो।
भरत बाबु, एकचोटि भैरे दाईले सम्झाउनु पर्यो। भैरे दाई मुखिया बनिदिनु भए त हामी सबैले आनन्दै हुन्थ्यो, नत्र भने त कोही न कोही यो गाउँमा एकजना मुखिया त बनाउनै पर्छ।
हो भरत, यो गाउँको विकासको लागि कोही न कोही एउटा मुखिया त बनाउनै पर्छ। गाउँमा एउटा राम्रो विद्यालय नभएको कारणले गर्दा भएको एउटा छोराले पनि सहरमा लगेर पढाउनु परेको छ। हामीले कतिन्जेलसम्म चाहिँ सहरमा राखेर पढाउन सक्छ र? ल भन त भरत बाबु, हामीले हाम्रो गाउँमा राम्रो एउटा स्कुल यहाँ खोल्न सके भए हाम्रो छोराछोरीहरूले हामीले यहीँ पढाउन सकिन्थ्यो नि।
हो नि काका, अब यो गाउँमा विकास भयो भने त हामी सबैलाई राम्रो हुने हो नि। अब मुखिया कसलाई बनाउने भनेर हाम्रो घरमा पनि सल्लाह भएको छ। अब कोही न कोही त मुखिया त बनाउनै पर्ला नि।
कोही न कोही होइन बाउचा, यो गाउँको मुखिया त कि भरत दाइ कि भनेदेखि तिमी बन्नुपर्छ। अब के गरी भ्याएन भनेदेखि त्यो प्रतापलाई भए पनि मुखिया बनाउनु पर्यो, के गर्ने त अब?
हुन्छ काका, यो विषयमा म बुवासँग सल्लाह गर्छु।
ल ल भरत बाबु, छिटोभन्दा छिटो सल्लाह गरिहाल। अरू गाउँ कहाँ कहाँ पुगिसके, हाम्रो गाउँ भने जहाँको त्यही छ। जाउँ।
हस् काका, म गरिहाल्छु, किन चिन्ता गर्नुहुन्छ?
ल ल ल।
ल ल छिटो गर्नु पर्यो हो। हेर्न भाटे।
करुणा, करुणा,
ए दादा हजुर, हजुर यहाँ?
किन म यहाँ आउनुहुन्न र?
ए मैले त्यस्तो भनेको होइन, आउनु भइहाल्छ नि।
अनि खोइ त घरमा अरू मान्छे?
आमा उता हुनुहुन्छ, बुवा र भरत बाहिर जानुभएको छ।
ए
अनि दाइ के काम थियो र?
करुणा, म तिमीलाई लिन आएको।
मलाई लिन रे? किन नि?
किनभनेदेखि हामी सर्नको लागि मैले अर्को घर बन्दोबस्त गरेको छु, त्यही भएर त्यो सामानहरू सार्नको लागि तिमी पनि जानुपर्ने भयो घरमा। कसलाई सोध्ने हो सोधिहाल र छिटो हिँडिहाल घर।
हस् एकछिन है। आमा, आमा, आमा,
किन के भयो करुणा नानी?
आज हामी अर्को घर सर्न लागेको, अनि सामान प्याक गर्न भनेर दादा हजुर मलाई बोलाउन आइसकेको रहेछ। त्यही भएर म घर जान्छु है भनेर हजुरलाई सोध्न आएँ नि।
गोठालो गोठालो।